ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल जेठ 1 गते शनिबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल जेठ 1 गते, तदनुसार इस्वी सम्वत 2021 मे 15 तारिक शनिबार, आज ज्येष्ठ संक्रान्ति। बारका स्वामी दण्डाधिपति श्री शनिदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राख्छ श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज वैशाख शुक्ल पक्ष तृतीया तिथि बिहान 5:34 र त्यसपछि चतुर्थी तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 6:42 त्यसपछि आद्रा नक्षत्र। धृति योग राति 12:32 त्यसपछि शूल योग। गरकरण बिहान 5:34 त्यसपछि वणिजकरण साँझ 6:15 र अन्त्यमा वृष्टि अर्थात् भद्राकरण। आज सूर्योदय बिहान 5:17 हुनेछन् भने सूर्यास्त बेलुका 6:45 हुनेछन्। आज अभिजित मुहूर्त बिहान 11:33 दिउँसो 12:27 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 8:38 देखि बिहान 10:19 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम दक्षिण अथवा पश्चिमतर्फको साइड गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु तपाईँको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, शुक्र र बुध अनि राहु पनि वृष राशिको भ्रमणमा छन्। चन्द्रमा र मङ्गल मिथुन राशिमा रहनेछन्। त्यसैले आज गोचरमा अत्यन्तै शुभ योग लक्ष्मी योगको निर्माण भएको छ। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रहस्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज तपाईँको चन्द्रमा तपाईँको राशिदेखि मेहनत स्थानमा गएर गोचर गरेको हुनाले तपाईँलाई अत्यन्तै मेहनत गर्नुपर्ने अवस्थामा पुर्याउँछ। तपाईँले मेहनत गरेपछि मात्रै तपाईँले आफूले सोचे अनुसारको सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ मेहनत गर्नु भएन, डराउनु भयो मेहनत गर्न, अल्छी गर्नुभयो भने सम्झिनु आज तपाईँले कुनै पनि काम फत्ते हुने छैन। आज तपाईँको छोटा यात्राहरू पनि हुन सक्दछन्। त्यस्ता छोटा यात्राहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्दछ। यद्यपि तपाईँले आफ्नो साथीहरू र भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई अत्यन्तै सफलता मिल्नेछ। अलिकति धार्मिक बनिदिनु भयो भने, तपाईँले अलिकति निधारमा एउटा केसरीको टीका लगाएर हिँड्नुभयो भने तपाईँको लागि यो शुभ फलदायक रहनेछ। विद्यार्थीवर्गले पनि अलिकति मेहनत गर्नुपर्ने दिन रहेको छ भने व्यापारी वर्गका लागि पनि आज तपाईँले अलिकति बढी आफ्नो व्यापार व्यवसायमा फोकस गर्नुपर्ने दिन छ। अन्यथा तपाईँभन्दा अगाडि तपाईँका प्रतिस्पर्धीहरू निस्कनेछन् र तपाईँ पछि पर्न सक्नुहुनेछ। तसर्थ आज यो मेष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अन्य दिनभन्दा अलिक बढी परिश्रम हुनसक्छ। तपाईँले आफैले फिल्डमा उत्रेर भौतिक परिश्रम पनि गर्नुपर्ने अवस्थामा तपाईँलाई पुर्याउँछ। तसर्थ आज तपाईँ परिश्रममा विश्वास गर्नुहोस्, भाग्यमा तपाईँले आज विश्वास नगर्नुहोस्, अनि मात्रै तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ आज तपाईँको अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँको राशिदेखि धनस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई धन प्राप्तिको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। पैतृक धन सम्पत्ति प्राप्त हुन सक्दछ, प्राप्त धन सञ्चय हुन सक्दछ, सही ठाउँमा तपाईँको सदुपयोग हुन सक्दछ। यो अत्यन्तै शुभ समय रहेको छ धन प्राप्ति र सञ्चयको दृष्टिकोणबाट। तपाईँको बोलीको प्रभाव पनि बढ्नेछ। अलिकति बोलीमा पनि तपाईँले संयमिता भने अपनाउनु पर्नेछ।
आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आफन्तहरूको, इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। तपाईँका आजसम्म बिग्रिएका जति पनि कामहरू छन् तपाईँले आज पहल गर्नुभयो भने तपाईँको मिठास बोलीको कारणले हरेक ठाउँमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँको स्वास्थ्यमा भने अलि केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। आफ्नो स्वास्थ्यलाई पनि तपाईँले अलिकति विशेष ख्याल गर्नुहोला। विद्यार्थीवर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको आफ्नो बोलीको प्रभावले, तपाईँको आफ्नो बौद्धिकताको प्रभावले हरेक ठाउँमा तपाईँले व्यक्तिको हरेक ठाउँमा व्यक्तिहरूको मन जितेर तपाईँ आफू सफल बन्न सक्नुहुनेछ भने व्यापारी वर्गले पनि तपाईँ जुन ठाउँमा जानुहोस्, तपाईँले डिल गरेका हरेक व्यापारिक साझेदारहरूले सँग तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। त्यसै गरी कर्मचारी वर्गले पनि आफूले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गर्नुहोस्, तपाईँले आफ्नो बोलीलाई महत्त्व दिनुहोस् र आफ्नो बोली मार्फत हरेक ठाउँमा तपाईँका रोकिएका कामहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ। आज तपाईँको बोलीको प्रभावले तपाईँले आफ्नो अफिसमा कुनै अड्किएका कामहरू छन्, फाइलहरू छन् भने त्यस्ता फाइलहरूलाई चाहिँ तपाईँले अगाडि सार्न सक्नुहुन्छ र तपाईँको बोलीको प्रभावको कारणले त्यस्ता कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि त यो झन प्रभावशाली समय रहेको छ। तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा विकास हुनेछ, तपाईँको व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी तपाईँ सामाजिक क्षेत्रमा कार्यरत रहनुभएको छ, समाज सेवामा कार्यरत रहनुभएको छ भने यसले तपाईँको व्यक्तित्वलाई चाहिँ चौतर्फी प्रशंसादायक बनाइदिनेछ। अत्यन्तै शुभ फलदायक रहेको छ। आफ्नो बोलीको प्रभाव पनि तपाईँको त्यति नै वृद्धि हुनेछ। हुनसक्छ एक दुई ठाउँमा तपाईँले अलिकति कडा स्वभावको बोली बोल्न सक्नुहुनेछ, तसर्थ अलिकति तपाईँ शान्त स्वभाव भएर आफ्नो नम्रता प्रस्तुत गर्नुभयो भने तपाईँको बोलीको पनि चौतर्फी प्रशंसा बढ्नेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। तपाईँको बौद्धिकता मार्फत तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँले आफ्नो बौद्धिकता मार्फत, तपाईँको आफ्नो व्यक्तित्व मार्फत आफूले गरेका हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि त तपाईँ जुन ठाउँमा उपस्थित भएर जुन काम गर्नुहुन्छ त्यो तपाईँको उपस्थितिको कारणले मात्रै पनि सफल हुनेछ। यति प्रभावशाली समय रहेको छ तपाईँको लागि। व्यापारी वर्गका लागि पनि यो त्यस्तै प्रभावशाली समय रहेको छ। तपाईँ जुन ठाउँमा आफ्नो सामानहरू वस्तुहरू लिएर जानुहुन्छ त्यो ठाउँमा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। ठुला लगानीहरू गर्न सक्नुहुनेछ। आज तपाईँले लगानी गर्नुभयो भने अनन्तकालसम्म तपाईँलाई आम्दानीको स्रोत बनिरहनेछ। यो मिथुन राशिका सम्पूर्ण व्यक्तिहरूको लागि अत्याधिक शुभ फलदायक समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गरेको चन्द्रमालाई तपाईँलाई आज जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि हानि उठाउनु पर्ने दिन रहेको छ। अनावश्यक खर्च हुन सक्दछ। तपाईँ अनावश्यक झैझमेलामा फस्न सक्नुहुनेछ। तपाईँको पछाडि शत्रुहरूको प्रभाव त्यति नै रहनेछ। तपाईँले आफ्नो बोलीलाई पनि संयमित गराउनुहोला, अन्यथा तपाईँ बोलीको कारणले पनि अनावश्यक झैझमेला मुद्दा मामिलामा फस्न सक्नुहुनेछ। विद्यार्थीवर्गले पनि आफूले सोचे अनुसारको सफलता प्राप्त गर्नुहुने छैन भने तपाईँको शत्रुपक्ष तपाईँमाथि हाबी रहनेछन्। तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। स्वास्थ्यमा केही गडबडी हुन सक्दछ। कर्मचारी वर्गले पनि आज महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ भने त्यसलाई स्थगित गर्नुहोला। कुनै महत्त्वपूर्ण ठाउँमा तपाईँ काम जिम्मेवारी लिएर जाँदै हुनुहुन्छ भने आज तपाईँले कुनै पनि कामको जिम्मेवारीहरू नलिनु तपाईँको लागि राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका बौद्धिक व्यक्तित्वहरू, कम्युनिकेसन क्षेत्रमा रहनुभएका, तपाईँ समाचार संस्थामा रहनुहुन्छ, के अरे तपाईँ यो सञ्चार गृहमा रहनुहुन्छ, तपाईँ आफ्नो बौद्धिकता प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ कानुन व्यवसाय हुनुहुन्छ, जो तपाईँ कानुन आफ्नो बौद्धिकता बेचेर आफ्नो कार्य सञ्चालन गरिरहनु भएको छ, तपाईँको लागि भने पनि यो अलिकति दुःख फलदायक समय रहेको छ, दुःखप्रद समय रहेको छ। अलिकति संयमित भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक क्षेत्रबाट लाभ दिनेछ। पहिलो त तपाईँलाई आर्थिक लाभ हुनेछ।
इच्छा पूर्तिको समय रहेको छ। तपाईँले आजसम्म चाहेर पुरा नभएका जति पनि कामहरू छन् ती कामहरूको फाइल आज तपाईँ बढाउन सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सिंह राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको सन्तान पक्षबाट पनि तपाईँलाई खुसी मिल्नेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने आज गरेको योजनाबाट तपाईँलाई सुन्दर पुत्री प्राप्ति हुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग मिल्नेछ। अत्यन्तै लाभदायकजनक समय छ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै लाभदायक समय रहेको छ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज तपाईँले जति पनि ठाउँमा लगानी गर्नुहुन्छ, व्यापारिक सम्झौताहरू गर्नुहुन्छ, व्यापारिक निर्णयहरू गर्नुहुन्छ, आज गरेका निर्णयहरूले तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछ। आज अत्यन्तै शुभ समय रहेको छ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आज गरेका कामहरूबाट अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। आज तपाईँले आफ्नो पौरखता, आफ्नो कार्यकुशलता मार्फत अफिसमा तपाईँको आफ्नो कार्यस्थलमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको आजको प्रयत्नबाट तपाईँलाई हुनसक्छ पदोन्नति हुनसक्छ अथवा तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, सरकारी संयन्त्रहरूको लाभ प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। समग्रमा सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। यो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज राज्य संयन्त्रबाट लाभ भनेर देखिएको छ। तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गरेको चन्द्रमा र सँगै रहेको मङ्गलले तपाईँलाई राज्यका हरेक संयन्त्रहरूबाट लाभ दिइ नै रहनेछ। तपाईँ राजनीतिमा रहनुभएको छ भने राजनीतिमा तपाईँको राजनीतिक पहुँच विस्तार गर्न सक्नुहुनेछ। जनताको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। तपाईँ सरकारी जागिरमा रहनुभएको छ भने पनि तपाईँले आफ्नो सरकार आफ्नो कर्मथलोमा, सरकारी अफिसमा तपाईँले आफ्नो कर्म कार्यकुशलता मार्फत तपाईँको आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ। तपाईँले भन्दा आफूभन्दा ठुला कर्मचारीहरूको स्याबासी प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँले सरकारी पुरस्कार र पदोन्नतिको पनि सम्भावना त्यति नै रहेको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आज गरेका कामहरूबाट तपाईँलाई अनन्तकालसम्म लाभ दिनेछ। आज कुनै पनि महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्नु छ भने त्यो पनि निर्णयहरू गर्नुहोस्। तपाईँलाई यदि कुनै चोइस आएको छ, सरकारी संयन्त्रसँग जोडिएर काम गरौँ कि प्राइभेट संयन्त्रसँग जोडिएर काम गरौँ भन्ने त्यस्ता मौकाहरू आएका छन्, चोइसेसहरू आएका छन् भने तपाईँले आज निस्सन्देह सरकारी संयन्त्रसँग जोडिएका कामहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज कन्या राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि सरकारी निकायसँग जोडिएका कामहरूबाट अत्यन्तै लाभ हुनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहेको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई भाग्यको बलबाट हरेक क्षेत्रमा लाभ दिनेछ। तपाईँ आफूभन्दा आफ्ना गुरुवर्गहरू, आफ्ना बुवाहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो अत्यन्तै भाग्यशाली समय रहेको छ। भाग्यको पूर्ण साथ तपाईँलाई मिल्नेछ। त्यसमा पनि तपाईँ अलिकति मठ मन्दिर, देव देवालयहरूको दर्शन गरेर आफ्नो कामहरूलाई अगाडि बढाउनु भयो भने तपाईँले अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा योजना, शिक्षा प्राप्तिको योजनामा हुनुहुन्छ विशेष गरी विद्यार्थीवर्गले भने तपाईँले आज पहल गर्नुभयो भने अनन्तकालसम्म तपाईँले शिक्षाको लाभ लिन सक्नुहुनेछ। तपाईँले उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। व्यापारी वर्गलाई पनि तपाईँले आज गरेका हरेक कामहरूबाट, हरेक व्यापारिक निर्णयहरूबाट तपाईँलाई भाग्यको पुरा पुर साथ र सहयोग मिल्नेछ भने सरकारी निकायमा रहनुभएका कर्मचारीहरूको लागि त मैले भनिहालेँ भाग्यको पूर्ण साथ मिल्नेछ। तपाईँलाई हुनसक्छ पदोन्नति हुन सक्ला, सरकारी निकायबाट तपाईँले लाभ, सरकारी फाइदाहरू लिन सक्नुहुनेछ अथवा तपाईँले सरकारी पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तुला राशिका हरेक व्यक्तिको लागि भाग्यवर्धक समय रहेको छ। यो भाग्यवर्धक समयको पुरा सहयोग सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक काममा बाधा व्यवधान, अप्ठ्यारो परिस्थितिहरू, इज्जतमा हानि नोक्सानी, खर्च, अनावश्यक खर्च, दुर्घटना, चोटपटक, स्वास्थ्य हानि जस्ता समस्त नकारात्मक परिस्थितिहरूसँग जुझ्नुपर्ने हुन्छ। एउटा समस्या समाधान गर्यो, अर्को समस्या फेरि आइलागेको हुन्छ। यस्ता नकारात्मक परिस्थितिहरूसँग तपाईँ दृढ भएर अगाडि बढ्नुहोस्, लड्नुहोस्, अन्ततः तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा आज तपाईँलाई अनेक बाधा व्यवधानहरूले सताउनेछ, स्वास्थ्यले सताउनेछ, शत्रुपक्ष बलिया रहनेछन्। व्यापारी वर्गका लागि पनि आज गरेका हरेक निर्णयहरूबाट तपाईँलाई भविष्यमा दुःख, कष्ट, पीडा आइपर्न सक्दछ भने लगानी फस्न सक्दछ। त्यसैगरी कर्मचारी वर्गले पनि आज तपाईँको कर्मथलोमा केही बाधा व्यवधान अब्जसहरूको सामना गर्नुपर्ने हुन्छ भने विद्यार्थी वर्गले पनि आज आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुने छैन। बौद्धिक क्षेत्रमा रहनुभएका व्यक्तिले पनि आज केही अब्जसहरूको सामना गर्नुपर्ने हुन्छ। समग्रमा वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अब्जस बेहोर्नुपर्ने, दुःख कष्ट बेहोर्नुपर्ने दिन रहेको छ। अलि संयमित भएर सोच विचार गरेर मात्रै आफ्ना दैनिकीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण र दीर्घकालीन निर्णयहरू आज नगर्नुहोला।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी श्रीमान श्रीमती साझेदारहरूसँग केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरू तपाईँले आज बसेर छलफलको मार्फत त्यस्ता मनमुटावहरूलाई शान्त पार्न सक्नुहुनेछ। सम्बन्धलाई चाहिँ एउटा नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। पहिल्यैदेखि रहेका वाद विवादहरूलाई आज साम्य पार्न सक्नुहुनेछ। यो समयको सदुपयोग गर्नुहोस्। यो मौकामा आफूले पहल गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। व्यापारी वर्गका लागि पनि यो व्यापारी स्थानमै गोचर गरेको चन्द्रमा तपाईँ जुनसुकै पेसा व्यवसायसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, यदि तपाईँ व्यावसायिक व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। चन्द्रमाको दृष्टि तपाईँको शिरमा छ, तपाईँको व्यक्तित्वमा छ, तपाईँको व्यक्तित्वको विकास हुनेछ, तपाईँको समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारीहरूका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो कार्यकुशलताको, कार्यक्षमताको प्रशंसा हुनेछ। हुनसक्छ तपाईँले पुरस्कार प्राप्त गर्नुहोला अथवा पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ भने विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै राम्रो समय हो। प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै राम्रो समय हो। प्रेमी प्रेमिकाको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ आजको तपाईँको प्रेम सम्बन्ध विवाहमा परिणत पनि हुन सक्दछ। यो अत्यन्तै राम्रो समय हो।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई रोग, ऋण, शत्रु, दुर्घटना, अप्ठ्यारो परिस्थितिहरूको सृजना गर्दछ। तसर्थ मकर राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। अलिक सोच विचार गरेर मात्रै आफ्ना दैनिक कामकाजबाहीहरू अगाडि बढाउनुहोला। शत्रु स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई शत्रुले हरेक क्षेत्रबाट आक्रमण गर्नेछन्। तपाईँको लागि अत्यन्तै सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हुनसक्छ तपाईँलाई दुर्घटना पनि हुन सक्दछ, लामो यात्रा गर्दै हुनुहुन्छ अथवा केही आफ्नो दैनिक काममा पनि केही सामानहरूले तपाईँलाई चोटपटक लाग्न सक्दछ। यो कुरामा ख्याल गर्नुहोला। अस्पताल खर्च हुन सक्दछ, तपाईँको स्वास्थ्यमा पनि हानि हुन सक्दछ, मुद्दा मामला झैझमेलाको अवस्था पनि सिर्जना गर्दछ। संयमित भएर अगाडि बढ्नुहोला। व्यापारी वर्गले त आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै नगर्नुहोला। आज गरेका निर्णय, आज गरेका लगानीले तपाईँलाई अनन्तकालसम्म मुद्दा मामला झैझमेलामा फसाउन सक्दछ। यो एक किसिमको तपाईँको लागि प्रतिकूल समय हो। कर्मचारी वर्गले पनि अलिकति बाधा व्यवधानहरू सहन गर्नुपर्ने हुनसक्छ। तपाईँको कर्मथलोमा तपाईँका शत्रुहरू सक्रिय भएर तपाईँलाई कुनै नराम्रो काममा फसाउन सक्दछन्। त्यो अलि सोच विचार गरेर बढ्नुपर्ने हुन सक्दछ। विद्यार्थीवर्गले पनि आफ्नो मेहनत अनुसारको फल प्राप्त नगर्ने परिस्थिति सिर्जना हुन सक्दछ। आफ्नो बौद्धिकता प्रस्तुत गर्न नसक्ने अवस्था आउन सक्दछ। अत्यन्तै संयमित भएर अगाडि बढ्दा यो मकर राशिका व्यक्तिहरूलाई लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहेको छ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकताको समाजमा खोजी हुनेछ, चौतर्फी प्रशंसा हुनेछ। तपाईँले आँटे ताकेका गरेका हरेक काममा तपाईँले आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँ सफल हुन सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग मिल्नेछ। सन्तानको खुसीले तपाईँको मन गदगद रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ।
यो अत्यन्तै शुभ फलदायक समय रहेको। प्रेमी प्रेमिकाको त झन् आज तपाईँको हुनसक्छ यो प्रेम सम्बन्ध चाहिँ विवाहमा परिणत पनि हुन सक्दछ। पञ्चम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको प्रेम सम्बन्धमा चाहिँ अझै निकटता ल्याउनेछ, अझै मिठास भर्नेछ। व्यापारी वर्गका लागि पनि आफ्नो बौद्धिकता मार्फत तपाईँका व्यापारिक निर्णयहरूमा सफलता प्राप्त गर्नुहुनेछ भने महत्त्वपूर्ण लगानीहरू पनि तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँ आफू माथि पर्ने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ। यो व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। कर्मचारी वर्गले पनि आफ्नो कर्मथलोमा आइपरेका हरेक अप्ठ्यारा परिस्थितिहरू तपाईँमा निर्भर पर्नेछन् र तपाईँले आफ्नो बौद्धिकता मार्फत हरेक समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ कुम्भ राशिका तपाईँ सम्पूर्ण व्यक्तित्वको लागि।
मीन राशि।
मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि एउटा दुईटा केही छुटफुट नकारात्मक परिस्थिति बाहेक अन्य हरेक कुरामा तपाईँलाई सफलता र साथ दिने समय आएको छ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले यदि घर, गाडी, बङ्गलाहरू केही विशेष गरी भौतिक सुख सुविधाका गरगहनाहरू, नयाँ कपडाहरू किन्ने योजनामा हुनुहुन्छ भने आज तपाईँलाई अत्यन्तै शुभ फलदायक समय रहेको छ। जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। व्यापारी वर्गहरूले आज नयाँ व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। सरकारी काममा रहनुभएका व्यक्तित्वको लागि आज तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुन सक्दछ। तपाईँको कर्मथलोमा तपाईँको प्रशंसा हुनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक ठाउँमा तपाईँ सफल बन्न सक्नुहुनेछ। पुरस्कार अथवा तपाईँले पदोन्नतिको सम्भावना पनि प्राप्त तपाईँलाई रहेको छ। त्यसै गरी राजनीति क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि राज्य लाभको समय रहेको छ। जनताको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको घरभित्रको केही सामानहरू हराउने, चोरी हुने, टुटफुट हुने जस्ता समस्या पनि ल्याउन सक्दछ। तपाईँका घर परिवारका व्यक्तिहरूसँग कलह पनि गराउन सक्दछ। यो कुरामा पनि तपाईँ अलिकति संयमित भएर अगाडि बढ्नुहोला। व्यापारी वर्गले पनि आज अत्यन्तै ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै ठुलो महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने, व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै लाभदायक समय रहेको छ। यो लाभदायक समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।